सबैजनालाई गुड मर्निङ छ फ्याफुल्ला। र आज चाहिँ तपाईँहरूलाई म एउटा चिज देखाउन गइरहेको छु, हेर्नुहोस् ल। यहाँ गाडी पर्खिरहेको थिएँ, बसिरहेको थिएँ कि, अन्त त्यति बेला चाहिँ मैले एउटा चिज हेरिरहेको थिएँ नि त, के बेच्नु हुँदो रहेछ भनेर गएर हेरेँ होइन, सोधेँ, भिडियो बनाएँ। तर अङ्कलले भन्नुभयो मलाई चाहिँ नदेखाउनुहोस् र भिडियो चाहिँ बनाउनुहोस् भनेर भन्नुभयो। मैले सानो भिडियो चाहिँ बनाइरहेको छु, हेर्नुहोस् ल तपाईँहरूले। यो चाहिँ
आफै कन्टिन्यू डेली। इभन क्यान्सर पेसेन्टलाई पनि बेस्ट हो यो।
बेस्ट हो है,
हजुर, डिप्रेसन।
कन्टिन्यू खानु सक्यो यो चाहिँ, एक दिन खाएर त भएन होला, कन्टिन्यू खानु पऱ्यो यो चाहिँ है।
कन्टिन्यू खानु पऱ्यो। हजुर, भएन नि। हजुर, नेचुरल फुड हो यो। अनि अर्को कुरो चाहिँ के भनेदेखि आजकल मान्छेहरूले सब्जीभन्दा बेसी मासुहरू खान्छ नि, सब्जी बेसी खाँदैन, तर यो खायो भनेदेखि सब्जीको सप्लिमेन्ट्री पनि फुल हुन्छ।
खान्छ, खाँदै। यो चाहिँ तपाईँले गहुँ नै उमार्नु भएको होइन?
हजुर।
त्यही त म अघिदेखि यहाँ परबाट हेर्दै थिएँ कि के रहेछ।
हजुर।
र साथीहरू यहाँनिर चाहिँ अहिले म बिहान यहाँनिर आइपुगेको थिएँ, सानो कामले आएको थिएँ र मैले चाहिँ यहाँ देखेँ है, यहाँनिर चाहिँ जमरा आफै उमार्नु भएको रहेछ, गहुँ चाहिँ आफै उमार्नु भएर चाहिँ यहाँनिर चाहिँ एकजना अङ्कलले चाहिँ यहाँ जुस बेच्नु हुँदो रहेछ। यो चाहिँ अब धेरै बिमारको लागि राम्रो रहेछ है, धेरै फाइदाजनक रहेछ मैले बुझ्नमा चाहिँ, किनभने उहाँले यसरी बेच्नु हुँदो रहेछ जुस चाहिँ। र आउनुहोस् तपाईँहरू पनि यसरी खानुहोस् है।